यो भनेको मनकाजीबाको घरमाथिबाट हो टर्निङ, राजन दाईको बारीतिरबाट खनेर यो भित्ता कटिङ गरेको हो। हेर यो टर्निङको यो ठुलो ढुङ्गो टक्क फुटालिदिने हो ब्रेकर हानेर। यो ढुङ्गो फुटालेपछि यहाँ पनि 6 मिटरको बाटोको नाप हो। ए यहाँ यता माथि भीम दाईको घर भयो। हेर यो कुनामा चाहिँ वाल हालिदिने कुरो छ। यता चाहिँ बाटो यो छेउसम्म पेल्ने कुरो हो। सुन्तला फालियो। कति ठाउँमा थाहा भएन, जस नालासहितको बाटो हो। कति कति ठाउँ इस्टिमेटमा कहाँ कहाँ नाला त्यहाँ त्यहाँ नाला भन्छ। 6 मिटरको बाटो भने बाटो भने नालासहित, नाला बाहेक 5 मिटर बस्छ होला। यो यहाँको गहिराको उकालो भयो, ठ्याक्क जीवन घरमाथिको उकालो। ए यहाँ छ बाटो, मुलुक छ यहाँ चाक्लो। यी बाँकी रहेका ढुङ्गा ब्रेकरले काट्ने हो। यहाँ अझै पछि अलिअलि माटो फिलिङ गर्छ होला यहाँ। यहाँ पनि ढुङ्गासुङ्गा राखेर चिनिदियो। अब यहाँ निस्केपछि पहिला बाटो यो ढुङ्गोभन्दा छेउबाट थियो, यो ढुङ्गो हो। अहिले कुना नै खनेछ। जीवनको घरमाथि आउनु लाग्यो। अब यो पन्ध्र ठुलाको बारी सुरु भयो यहाँबाट। पुछारको घर आधाभन्दा धेरै काटिदियो होला। यस्तो छ। हुँदै हुँदै यता सुन्तला घारी खाने। अझै जेसिबी ल्याएर नाला काट्ने समाउने काम त पछि नै हुन्छ। अलिअलि नमिलाएर मिलाउने अनि ट्याक्क ठुलोहरूको काम। यो काउरा रुख भइहाल्यो पऱ्यो। अब भरपटाउनु लाग्यो। यहाँबाट टक्क लाएर यता अलिकति डाउन गरियो, अलिकति होइन धेरै नै डाउन गरियो। यहाँ छेउसम्मै पेलियो। रुख हाँगासागा यसै भाँचियो यता निस्केको। ए यता बाटो तलतिर अब यहाँ भरपटा आउन लाग्यो। यो बाटो यही हो। अब भरपटाका रुखसुख पनि भाँचियो, यताका पनि रुख कहाँ कहाँ भाँचिरहेको छ। यता पोखरीतिर जाने बाटो हो भरपटा बाटो। टक्क लाएर यहाँ यो रविन दाईको घर, यहाँ बस्ने टङ्की फुटालियो। यो रविन दाईको घरको बरन्डामै पुगेन लाग्यो यहाँ बाटो। यता पनि छेउ छेउका सब रुख फालियो। यता मेसिन यहीँ छ, काम चलाउँदैछ। यहाँ घर मात्रै राखेर अरू बाटो काटिङ गऱ्यो। यहाँ ब्रेकरले हान्ने ढुङ्गो हो यो। यता टर्निङ, यो मन्दिरमाथिको टर्निङ। यता यी बाटो साटो सब फालिदियो, मान्छे हिँड्ने बाटो। यो ओह्रालोमा चाहिँ धेरै काटिङ गरियो बारी बाटो यत्रो भयो हेर्नु, वालको पार यो छ। यो पोल फालिन्छ यहाँको। पोल फालेर आएको यो माटोलाई यहीँ पुरेर यसलाई ग्रेडिङ मिलाउने कुरा भयो हिजो। मेरो पहलमा यही कुरा भएको हो। यो माटो यता र यो टर्निङ कटेपछिको यताको माटो यहाँ पुरेर ग्रेडिङ मिलाउने कुरा हो। यहाँ पनि चाक्लै देखियो यो मन्दिर मुनिको साङ्ग्रो बाटो, भित्तो ठाडो कटिङ गरियो। हेरेर देखिएको अगाडिको बुटो ए ढुङ्गो ब्रेकर हानेर फुटाल्ने हो, ठाडो कटिङ गरेर भ्याएपछि। र यो खल्लुक्क बुटको टर्निङ आयो। खल्लुक्क बुटको टर्निङ गर्ने, यो भित्तो अलिअलि हानियो, यो टर्निङ पुग्दैन कि भनेर। खल्लुक्क बुट फालियो। यहाँ त जिमिरेको बाटो पनि देखिएछ। यताबाट पारी कालो के अरे काखलढाँडाको बाटो, यो टर्निङ हो। हेर यो बाटोलाई चाहिँ धेरै होइन अलिअलि मात्रै मिलाइने ब्रेकर हानेर। यो नागा थानभन्दा माथिको टर्निङको ढुङ्गा हुने ब्रेकरले ठाडो काटिन्छ, धेरै चाक्लो बनाइन्न, मापदण्ड अनुसार 6 मिटर पुग्दैन होला यहाँ, यतिकै हुन्छ। यो नागा थानमाथिको टर्निङ यहाँ पनि भित्तामा अलिअलि हानेको, त्यति हाने छैन। र अब दादाको घरमाथिको नागको थानमाथि आइयो। नागको थानमाथि अलिअलि पुरिएन, यतै ठाडो कटिङ गरियो। यो कति हुन्छ माप्नु नपुर्ने त हिसाबले। यहाँ आसी यता तलतिर के कति बनाएको छन्, अलिअलि मात्रै मिलाएको छ होला यहाँ। हिजोको काम यति नै भयो, हिजो सम्म यति गरेँ। अब आजबाट यहाँ तलतिर बढाउने हो। ए खल्लुकको रुख यस्तो झुन्डिएर बसेको यहाँ माथि। अब यता तलतिर आज बनाउँछन्। यो पनि यसो हेर्दै यो माथिको टर्निङ काट्दाखेरि झरेका माटाहरू ढुङ्गाहरू पनि खासै अवरोध भएर हुन्छ माथिबाट काट्दाखेरि पनि। अब यताको यो असजिलो बाटो भनेको यही हो मुख्य कुरो, यसलाई पनि बन्छ। यति नै छ ल।